दुई तिनचोटि चेकिङमा परिसकेँ र कसैले पनि भनेन के, ट्राफिक सरहरूले पनि भनेन के तेरो बिलबुक फेल छ भनेर। यो मेरो बाइकको बिलबुक चाहिँ फेल छ। हेलो, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ बाटैदेखि ब्लग सुरु गर्दैछु। अनि के गर्छ म्यासला नाति, आज मिठो घाम लाखा, तनाव भइरहेछ गाइस, तनाव भइरहेछ। हजुरहरूले थम्बनेलमै देखेर बुझ्नु भयो होला के को तनाव छ भनेर। अब बाइकको बिलबुक पनि फेल भइसक्यो। अब रिन्यू चाहिँ गर्न पर्ने हो, तर यातायात अफिस जानको लागि चाहिँ अहिले मसँग हल्का टाइम छैन, त्यही भएर अलिकति टाइम म्यानेज गर्न नि गाह्रो भइरहेछ के यातायात अफिस जानको लागि। अब चाहिँ म सिधै कामतिर जाँदैछु। बिलबुकको चाहिँ फागुनको 11 गतेसम्म थियो भने बिलबुक रिन्यू गर्नु त पर्ने हो, तर बिलबुक रिन्यू नगरिकन हिँड्दाखेरि मामाहरूले चाहिँ चिट हानिदिन्छ क्या। तर कानुनी हिसाबमा चाहिँ बिलबुक रिन्यू नगर्दाखेरि चिट हान्न मिल्दैन, नियम अनुसार चाहिँ मिल्दैन, तर मामाहरूले चाहिँ चिट हानिदिन्छ। त्यसै कारणले यातायात पनि जानुपर्ने हुन्छ। हेरौँ आज यातायात जान भ्याउँछ कि भ्याउँदैन। यातायातमा सरकारी कामहरूमा त्यस्तै हो, ढिलो भइहाल्छ, लाइनमा बस्नुपर्छ सरकारी कामहरूमा, त्यही भएर अलिकति टाइम पनि मिल्दैन। यसो जाँदा जाँदा इनड्राइभ गरौँ फेरि भन्ने सोच आयो अनि गर्न लागेको छु। म गाडी आयो क्या हो, अटाउँछ होला, अटाइगयो नि, यति पनि नअटाए त फेरि ड्राइभर के काम, लाइसेन्स प्राप्ति ड्राइभर के काम। रामै मैले भर्खर कार सिक्दा त कस्तो कस्तो गल्लीमा छिराइदिएको थिएँ। जा अब त्यो पोरो ड्राइभर त के हो र। अब इनड्राइभ गरौँ भनेर सोचेको थिएँ, अब सोचे अनुसार यता नटै लगाइएन त, गाह्रो पो बनायो, यस्तै झ्याउ छ कि। अब इनड्राइभ सुरु गरौँ भन्दा इनड्राइभमा ब्यालेन्स छ कि छैन त्यो पो गाह्रो पर्यो, छैन भने त फेरि रिचार्ज गरेर बस्न झ्याउ छ। भोक पो लाउला लाउला जस्तो बनायो त यार। ल है फर्स्ट राइड कहाँको छ त? इन्द्रचोक काठमाडौँ नजिकै रहेछ त, नजाने भन्दा यही हो क्या, मान्छे खोजेर बस्न झ्याउ हो क्या।
A few moments later.
अल्छी लाग्यो मान्छे कुरेर बस्न। अब टक्कै इनड्राइभ अफ गर्छु अनि बिस्तारै कामतिर जान्छु म। के हो यो, आमामा कागज पो रहेछ त, पैसा निस्किन्छ कि भने त। आजको काठमाडौँको मौसमै बबाल छ क्या, मौसम यस्तो बबाल छ, त्यही अनुसार अब रमाउँदै जान्छु। हिजो अस्ति काठमाडौँमा पानी पऱ्यो नि, त्यसपछि त मौसम आज त बबाल छ क्या। आजको मौसमको दिन है टक्क लुगा धोएर सुकाउन पाएको भए क्याची त सुक्थ्यो होला यार। तर के गर्नु, मेरो छुट्टीको दिन पानी परिदियो अनि ड्युटीको टाइममा घाम लागिरहेछ, अनि कताबाट लुगा धुने यार मैले। आजको मौसममा राइड जानको लागि चाहिँ यस्तो बबाल हुन्छ, तर यो बेलामा चाहिँ यति धुलो खाइन्छ भने कुरै नगरौँ के। अझ त्यसमाथि मेन रोडको धुलो, आहा। मौसम काठमाडौँमा कस्तो हुन्छ भन्दाखेरि अब मौसम राम्रो हुन्छ त्यतिखेर राइड गर्नेहरूले अनि रिङ रोडमा हिँड्ने मान्छेहरूले चाहिँ धेरै जसो धुलो र धुवा खान्छ क्या। यस्तरी बाटो बन्दैछ अहिले काठमाडौँमा, धेरै जसो बाटो राम्रो बनिसकेको छ, हिँड्न पनि अलिकति सजिलो सहज तरिकाले हिँड्न पाइन्छ हामी। ओ यस्तो घाम लागेको बेला यस्तो धुलो उडिहाल्छ कि इनड्राइभमा हिँड्ने मान्छेले धुलो खायो भनेर तनावमा बसे। हामी चलाउने मान्छेले त अब जतिखेर नै धुलो खाइराख्नुपर्छ भन्नै सकिँदैन। तर काठमाडौँको मौसम अति नै बबाल छ आज। जस लङ टुर हिँड्नको लागि चाहिँ आजको मौसम एकदम बेस्ट भनौँ न। भिडभाड पनि यति नै हुन्छ भने यार, अरू बेला त यो टाइममा त खासै भिडभाड हुन्थेन, तर आजभोलि चाहिँ यो टाइममा खुब भिडभाड हुन थालेको क्या। मलाई फेरि यो गाडीहरूको पछाडि हिँड्न मन लाग्दैन क्या, कुन बेला कता मोडिदिन्छ थाहै पाउँदैन। अनि त्यसमाथि केटीहरूले स्कुटर चलाएको पछाडि हिँड्न मन लाग्दैन मलाई, केटीहरूको भरै लाग्दैन भने यस्तोमा कतिचोटि झुक्काइसक्यो क्या मलाई यार। अरू के रहेछ यहाँ? ए इन केस अफ फायर, हेरौँ न के रहेछ दाइ। ए यस्तो नि आगो निभाउनु सिकारे, इनकेस आगो बल्दाखेरि कसरी निभाउन सिकाउने भनेर यहाँ ट्रेनिङ दिँदै रहेछ। सिक्नुपर्छ, यस्तो यस्तो त सिकाउँदैन। त्यसमाथि ट्रेनिङ सामुदायिक सेवा केन्द्रमा रहेछ। यस्तो यस्तो त्यो बाइचान्स अब आगो लाग्यो होइन, त्यसपछि त्यसमाथि त्यसले सिक्नुपर्छ अरे। यस्तो यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ क्या।
थेत्तेरिका, आहा भित्रै गएर हेर्नुपर्छ क्या। आगो बलिरहेछ। त्यो तरिका सकिसक्यो, थोरै उसको त थियो होला। त्यो त्यस्तो त्यस्तो कुराहरू सिकिराख्नुपर्छ। ट्रेनिङ सिकाउँदैछ यार। त्यो ग्यास यस्तो चिज त सिक्नुपर्ने कुरा हो। त्यो आगो बल्यो आफैतिर आएको बेलामा। आहा, आगो मर्यो। यस्तो यस्तो कुरा त सबैले सिक्नुपर्छ। हेरिरहेछ सबैजनाले। आगो बल्यो। ओ आगो बल्यो। एकाएकले है म पनि निभाउँछु, म पनि निभाउँछु। थत्तेरिका सिकाउनु पर्छ के बेला बेला, ठाउँ ठाउँ अनुसार सिकाउँदो रहेछ र सिक्नु नि पर्छ, आफैलाई काम लाग्छ जे होस्। म अहिलेसम्म 2-3 चोटि चेकिङमा परिसकेँ, तर कसैले पनि भनेन के, ट्राफिक सरहरूले पनि भनेन के तेरो बिलबुक फेल छ भनेर। रियलमा भन्नुपर्दा चाहिँ यो मेरो बाइकको बिलबुक चाहिँ फेल छ, रिन्यू गर्नुपर्ने छ र कुन बेला फाइनमा पर्छ त्यो चाहिँ भन्नै सकिँदैन क्या। तर बिलबुक फेल भयो भने चाहिँ चिट काट्न मिल्दैन भन्ने चाहिँ नियम आइसकेको छ, त्यही कारणले नै होला बिलबुक फेल भयो भने चिट नकाटेको। तर अरू अरू कारणले चाहिँ चिट खाइरहेको छु म बेला बेला। त्यही नै हो, अब बिलबुक रिन्यू पनि गर्ने थियो, अलिकति टाइम नभएर चाहिँ बिलबुक रिन्यू गर्न जान भ्याएन। सायद आज मौसम राम्रो भएर होला ट्रेनिङ गर्ने खत्रै खत्रै गराउँदैछ, गराउनु नि पर्छ। ओ के विधि जाम हो, अरू बेला म यही बाटो जान्थेँ आज त्यो बाटो जान देखाइन, अनि म यतैबाट घुमेर जान्छु। लोट्से महल थ्यात्तेरिका, यही हो कि वातावरण काठमाडौँको चाहिँ यस्तै हुन्छ क्या। वातावरण राम्रो भयो भने चाहिँ धुलो राम्रो खाइन्छ, मिठो मिठो। अब लामो रन्डीका बान पुरै छ्यापदिएर बिस्तारै हिँड्नु नि त, अब बिस्तारै हिँड्न सिक्नुपर्छ नि। जम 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 जम, अब त्यो चलाउन नि सिकाउनु पर्छ, अब जाम जाम भन्न नि पर्छ, के भन्नु अब। यस्ता कहाँको यहीँ बागमतीकै रहेछ त गाडी त, यहीँको मान्छेले चलाउन सिकाउन परिरहेछ, के गर्नु गाह्रो छ हजुर। त्यसमाथि आज नि यस्तो प्याक, पहिला पहिला त्यस्तो त हुन्थेन यार। मैले भर्खर भर्खर काठमाडौँमा बाइक चलाउन सिकेको आउँदा त है 12-1 बजेको बेलामा चाहिँ खाना खाने टाइम हुन्थ्यो, बेलामा चाहिँ खासै उस हुन्थेन क्या, खासै भिडभाड हुन्थेन। अहिले चाहिँ यस्तो अति नै भिडभाड भइरहेको क्या। अब यही लाइनमा गरिदिन्छ नि ओभरटेक कताबाट गरौँ, यस्तो भिडभाड भइरहेको क्या। अहिले चाहिँ काठमाडौँको रोड अपडेट चाहिँ यति नै हुनसक्छ, अति नै भिडभाड। यो बाटोमा नि बिचबिचमा बाटो खन्दैछ क्या, सायद बिच बिचनिर चाहिँ जुन ढलको पाइपलाइन हुन्छ त्यो लिकेज भएको थियो पहिला, हो त्यो मिलाउनको लागि चाहिँ खने जस्तो छ। सबै ठाउँमा यस्तो यस्तो चोक्ता चोक्ती छ क्या, ड्यामेज भएको पात जस्तो। हिजो म आउँदाखेरि चाहिँ पुरा डोजरले खनिरहेको थिएँ, सिमे मौसम थियो, आज चाहिँ बबाल घाम लागेको छ। हो यस्तो यस्तो बिचबिचमा यो लिकेज भएको ठाउँमा चाहिँ रिपेयर हुँदो रहेछ क्या। आमामामा मङ्की फ्यालो। आहा, यहाँको मौसम त जहिले यस्तै हो, के कति भन्नु कति के के गर्नु यस्तै हो। यताबाट स्वात्त आउँछ, उताबाट स्वात्त आउँछ, हामी यताबाट स्वात्त जान्छौँ, गाह्रो छ। म के विधि जाम हो।
अर्को ट्राफिक आएछ। आमामा, कता जाने के भन्दैछ होइन। जे त्यस्तो नर्मली ट्राफिक चाहिँ हुनुपर्छ क्या, जे भयो नि अब आफ्नै लागि हो, आफ्नो लागि त के भन्नु, हाम्रो लागि। यतानिर चटपट पाइन्छ भन्दै थियो। दिदी के खाने होला? फ्रुटी छ एउटा दिनु न।
गवामा देऊ कि फ्रुटी देऊ?
पानीपुरी पनि पाइन्छ र? एक प्लेट पानीपुरी दिनु न बरु फुर्ती भन्दा।
A few moments later.
आहा, पानीपुरी नै खाइयो, मिठो रहेछ यार। अरू बेला म यता काममा आउँदाखेरि देख्थेँ पानीपुरी खाएको, आज आफैले खाँदाखेरि वाह आहा मिठो रहेछ। आज मैले बिहान चाहिँ केही पनि खाएको थिएन, त्यही भएर बाटोमा पानीपुरी खाएको, पानीपुरी खाएँ अनि एउटा फ्रुटी नै लिएछु अनि चाउचाउ पनि लिएछु। यसो भोक लाग्यो भने चाहिँ खान्छु भनेर किनेको। ल अब यति नै हो। अब जे जस्तो भयो नि सबैले अहिलेसम्म माया गरिदिनु भएको छ, जे जस्तो भयो नि सबैले अहिलेसम्म माया गरिदिनु भएको, सबैले साथ सपोर्ट गरिदिनु भएको। अब जे जे आउँछ त्यही त्यही म भ्लग हाल्दै जान्छु, हजुरले नि त्यही अनुसार माया गरिदिनु होला। सबैले सब्सक्राइब गरेछ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला for more videos. Wait for next vlog. यति नै भन्दै बाई बाई।